सङ्घर्ष भोगेर यहाँसम्म आएको हो। अहिले पनि भोग्दैछु, अहिले पनि एकदम धेरै भोग्दैछु दुःख।
पहिलाको भन्दा त अहिले धेरै बोझ भयो होला।
कति रात भोकै बसेँ, कति खाएँ कति खाइनँ त्यो मलाई मात्रै थाहा छ।
रुने भयो, भोकै बस्नुभयो। ओहो,
दुई तिन रात त म नखाए पनि सुतेँ कि यत्तिकै।
पीडा हुन्छ नि होइन?
हजुर, रुमबाट बाहिरै ननिस्किने म, दिन रात एकै बनाएँ।
त्यो
दुई तिन रातलाई त दिन रात एकै बनाएँ। त्यसपछि आफैलाई सम्झाएँ नि त, अब यस्तो गरेर चाहिँ मैले हुँदैन। अब मलाई छोड्नलाई ऊ खुसी छ भने अब उसले मलाई ऊ छोड्न त ऊ खुसी खुसी छोड्यो भने म के को लागि चाहिँ रोइरहेको छु त?
মানে एउटा नारीले जुन एउटा सिउँदो कसैलाई सुम्पेको छ होइन, गला कसैलाई सुम्पेको छ, जसको पोते लगाएको छ, सिन्दुर लगाएको छ, त्यसैले त्यो मेटेर लाँदै गर्दा त्यो सहन सक्छ?
हजुर, सहन त अब यस्तो हो दाइ, अब आफूलाई परेपछि जस्तो कुरा नि सहनु पर्दो रहेछ। अन्त सक्दिनँ भनेर भन नि त, अब बस्ने मान्छे सँगै हुने मान्छे अब छोड्छु नै भन, बरु म मर्न तयार छु बस्न तयार छुइनँ भनेपछि के गर्ने उपाय?
मिङ्गल हुँदाको टचरले अहिले कतिले चाहिँ फ्रिली फिल पनि गरेका हुन्छन्, धेरै अब डिभोर्सी नारीहरूले बोलेको सुनिन्छ। तपाईँलाई चाहिँ पहिला र अहिलेमा के फिल भइरहेछ?
मलाई फिल त यस्तो हो, अब मेरो कोही छैन, म फ्रिडम भएर भन्नाले म घुमेर खाने, अब मेरो व्यवहार मसँग नभएको भए मलाई पनि त्यस्तै हुन्थ्यो होला। किनकि मेरो त अब म त जिम्मेवारी बोकेको छु, भोलि म त्यो जिम्मेवारीबाट पछाडि हट्ने बित्तिकै मसँग केही पनि हुँदैन। अब मसँग भएको एउटा त्यही एउटा गाडी हो, त्यो गाडी भएन भने मेरो व्यवहार मैले कहाँ गएर कसरी के गरी चाहिँ सुरुदेखि स्टार्ट गर्न त मलाई त अब अर्काकै काम गर्न पनि महिनै मर्नु पर्यो, अरूकै जागिर खान पनि महिनै मर्नु पर्यो। त्यही भएर म चाहिँ अब त्यस्तो फ्रिडम भएर अहिलेसम्म चाहिँ अब फ्रिडम जस्तो मलाई फिल भएको छैन। म सङ्घर्षमा छु, दुःखैमा छु। म हिजो जस्तो ठाउँमा थिएँ म आज त्यस्तै ठाउँमा छु।
खासमा डि*भोर्ष चाहिँ किन हुँदो रहेछ श्रीमान श्रीमती बिच?
अब हाम्रो त्यस्तो अब झगडा यताउता भएको भए अब कारण निस्किन्थ्यो, हामी बिच चाहिँ कारण केही पनि छैन। उहाँको चाहिँ अब उहाँको भनाइमा चाहिँ, मेरो भनाइमा त अब उहाँ अब बाहिर बाहिर अब 2-3 महिनासम्म घर आउन छोडेपछिको कुरा आएको हो हाम्रो चाहिँ। उहाँ अब घरै आउन छोडेपछि मैले किन नआउने भन्न थालेपछि उहाँले अब मेरो नाइट टिप छ भन्ने हिँड्ने झुट बोल्ने धेरै गर्न थाल्नुभयो। त्यसपछि किन झुट बोल्नुभएको, कहाँ जाने कहाँ बस्ने गरे नाइट भनेर रातभरि गाडी लिएर हिँड्ने भनेर सोधी खोजी गर्दाखेरि चाहिँ उहाँलाई शङ्का गरेको भयो अरे। ए नाइट गर्छु भनेर हिँडेको झुट थाहा पाएँ। उहाँले नाइट गर्छु भनेर हिँडेर गाडी अर्कैलाई दिएर हिँड्नु हुँदो रहेछ। गाडी नै नभएपछि के काम गर्ने नाइट?
त्यो त स्वाभाविकै हो।
हजुर, अनि
नारीले संसार जे पनि सहन्छन् रे, तर सौता सहन्न भन्छन् नि। कता कता श्रीमानले सौता पो ल्याइहाल्ने हो कि होइन? कसैको छोरी चेली अब मिङ्गल भयो होइन, कसैको सिन्दुर पहिरियो होइन, पोते लगाइयो, सम्भवतः अब सात जुनीसँगै बिताउने भनेर सात फेरो जग्गे घुम्नुभयो होला, लगन गाँठो त्यसरी पक्रिनु भयो।
हजुर,
त्यो बिचमै चुडिँदाखेरि होइन, त्यो सिन्दुर एक किसिमले पुछिएको पनि हो नि त। अहिले तपाईँको पूर्व श्रीमानको छैन, त्यसले त पीडा दिन्छ नि होइन र भने।
पीडा दिन्छ, किन नदिनु, पीडा त भइहाल्छ नि।
ट्याक्सी चलाएर होइन, ड्राइभरको सिटमा बसेर हिँड्दै गर्दा पछाडि कुनै विवाहित जोडीहरू आएर बस्लान् होइन, त्यस्तै कुनै महिलाहरू अब सिन्दुरमा सजिएर बस्लिन्, पोती लगाएर बस्लिन्, श्रीमानले पनि माया गरेर हात पक्रेर बसेको पनि देखिन्छ होला नि त। त्यस्तो जोडीहरू पनि आउँदाखेरि ओहो मेरो पनि बुढा भइदिएको भए, डि*भोर्ष नभइदिएको भए यस्तै हुन्थ्यो कि, सहारा हुन्थ्यो कि भन्ने त्यो फिल हुन्छ कि हुन्न?
त्यो फिल त अब अरूको देख्दाखेरि त आफूलाई मनमा त अलिअलि त लागिहाल्छ नि। अब पुरै ऊ नभए पनि अब आफू अब जे जिम्मेवारीमा भए पनि अब पहिला त्यत्रो अब सँगै बसेको बच्चादेखि आएर।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ विशेष संवादको लागि। सामाजिक सञ्जालमा पछिल्लो समय निकै रुचाइएको अनुहार महिला ट्याक्सी ड्राइभर जो समाजको एउटा प्रेरणाको स्रोत पनि हुन्छ, उहाँ सपना बुढाथोकी हुनुहुन्छ। उहाँसँग अन्तरङ्गका कुराकानी, जीवनका उतार चढावका विषयवस्तुहरू उठान गर्दैछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
सुरुवातमै तपाईँको अलिकति परिचय भयो, हिम्मतिली साहसी महिला ट्याक्सी ड्राइभर, यो कहिलेदेखि चलाउन सुरु भयो? ट्याक्सी कहिलेदेखि चलाउनु भयो?
हजुर म 3 वर्ष भयो।
3 वर्षदेखि ट्याक्सी चलाउँदै हुनुहुन्छ काठमाडौँमा।
हजुर हजुर।
यो ट्याक्सी चलाउन चाहिँ तपाईँले कहाँबाट आउनुभयो, कसरी बाध्य हुनुभयो कि? हुन त अब पछिल्लो समय सवारी साधनहरू महिलाहरू पनि चलाउँछन्, ट्याक्सीदेखि या रेलदेखि लिएर होइन प्लेनसम्म उडाउँछन्। यसभित्रको राज चाहिँ के छ, के कथा व्यथा सङ्घर्षले चाहिँ हजुरलाई ट्याक्सी ड्राइभर बनायो?
हजुर, अब कथा व्यथा त अब आफै अब यतिकै सङ्घर्ष अब आफूलाई परिआए लागेपछि चाहिँ अब गर्नै पर्छ भनेर चाहिँ अगाडि बढिरहेको छु।
सङ्घर्षले पनि डोराएको हो।
हजुर,
सजिलो छ काठमाडौँमा ट्याक्सी चलाउन एउटा महिला भएर?
सजिलो त छैन नि, कहाँ सजिलो, अब हरेक काममा त अब सजिलो त हुँदैन। एकदम अब सङ्घर्ष, अब काठमाडौँ ठाउँमा यत्रो भिडभाड, अब मान्छेहरू हिँड्ने त्यहीँ, अब बाइक गाडी दोहोरो हिँड्नुपर्छ त्यहीँ, गाह्रो चाहिँ अब गाह्रै हुन्छ सुरु सुरुमा।
दुःख कष्ट धेरै परिरहेछ। त्यसो भए कि हिम्मत साहसले चलाउँछु, गर्नुपर्छ, अब म अगाडि बढ्नुपर्छ भन्ने एउटा अठोट पनि हुनसक्छ होइन र?
हजुर, अब दुःख अब परिस्थिति जे आए पनि अब अगाडि चाहिँ बढिरहेको छु भन्नु पर्यो।
केले चाहिँ तान्यो अब यो ट्याक्सी चलाउँदाखेरि चाहिँ मैले जीवन धान्न सक्छु, एउटा आफैमा प्रेरणाको स्रोत पनि हो होइन? नेपालमा खासै छोरी मान्छेहरू यसरी सार्वजनिक यातायातहरू कमै मात्रामा चलाएको देखिन्छ। पछिल्लो समय अब प्राइभेट कारहरू त चलाएको देखिन्छ, अब बाइकहरू स्कुटीहरू चलाएको देखिन्छ। एज अ प्यासेन्जर हालेर हिँड्ने चाहिँ यो साहस यो केले तान्यो तपाईँलाई? योतिर लाग्दा चाहिँ मैले राम्रो जीवनयापन गर्न सक्छु भन्ने बारेमा कसरी सोच्नुभयो?
पहिला त अब केही पनि सोचेकै थिएन, अब गर्छु यस्तो यो ठाउँमा पुग्छु होला भन्ने भएकै थिएन। अब आफूलाई परेपछि चाहिँ अब गरिँदो रहेछ। अब सङ्घर्ष आएपछि चाहिँ अब पछाडि नहटी अगाडि नै बढेँ भनौँ न। पछाडि हटेको भए यो ठाउँमा पुग्ने थिएन होला, आज अगाडि नै बढिरहेको छु।
त्यो के बाध्यता आयो यही गर्नुपर्छ भनेर हजुरलाई? त्यो थोरै खुलाइदिन मिल्छ?
बाध्यता चाहिँ यस्तो भयो, अब गाडी भए मसँग भएपछि चाहिँ अब ड्राइभर राखेको थियो। अब ड्राइभर राख्दा चाहिँ के हुने भने अब वान ह्यान्ड दिँदा पैसा थोरै दिने आउने भनौँ न। अनि अब टु ह्यान्ड राख्दाखेरि चाहिँ अब कोही बेला नाइटको नआउने, कोही बेला डेको नआउने, फेरि नाइटकोले भन्ने डेको ड्राइभरले यसो गर भन्ने, फेरि नाइटको ड्राइभरले फेरि उसले यसो गर्छ भन्ने, दुईतिर त्यो विवाद हुन थालेपछि चाहिँ अनि होइन यस्तो पाराले चाहिँ हुँदो रहेनछ, अब आफै नै गर्नुपर्ने हो कि भनेर सोचेँ। त्यसपछि सोचेपछि चाहिँ अब आफै नै गर्छु सक्छु नै भनेर। अनि
त्यो त हजुर एउटा यातायात व्यवसायी भइसकेपछिको कुरा होला सम्भवतः। ट्याक्सी थियो, अरू ड्राइभरलाई चलाउन दिँदा कसैले कम पैसा दिने, वान ह्यान्डभन्दा टु ह्यान्ड खत्तम भयो भन्दै गर्दा त्यो वान ह्यान्ड अनि त्यो ट्याक्सी व्यवसायमा तानिँदै गर्दा त्यो चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
म यहाँ चाहिँ अब व्यवसायमा चाहिँ अब पहिला त म घर फ्यामिली भएको मान्छे। अनि अब घर फ्यामिली हुँदाखेरि चाहिँ अब मैले अब यो व्यवसाय ट्याक्सी चलाउँछु, अब ट्याक्सीको बारेमा मलाई केही पनि थाहा थिएन, के कसो हुन्छ के कसो हुँदैन भनेर। अब जुन अब फ्यामिली अब घर फ्यामिली एउटा सबै घर परिवार मात्रै हेरेर बसेको थिएँ। अनि अब म चाहिँ अब ठ्याक्क श्रीमान अब पहिला चाहिँ राम्रै अब हुँदाखेरि चाहिँ अब सबै श्रीमानले नै सम्हाल्नु भएको। अनि अब श्रीमानसँग ठ्याक्क बिचमा आएर छुट्यौँ। अनि त्यसपछि चाहिँ
डि*भोर्ष पछि हजुरलाई एउटा ड्राइभर बन्ने माहौलसम्म एउटा समयले त्यता धकेल्यो होइन?
हजुर।
के छ त यो पहिलाको र अहिले डि*भोर्ष पछिको जीवनमा के भिन्नता पाइरहनु भएको छ?
भिन्नता धेरै दाइ। अब पहिलाको भनेको अब घरको मात्रै जिम्मेवारी थियो भने अब अहिले घरको नि बाहिरको नि दुवै सबै जिम्मेवारी आफैले बोकेर हिँड्नु परेछ।
ट्याक्सी नै आफूले बोकेर हिँड्नु पर्यो है।
हजुर,
त्यो डि*भोर्ष चाहिँ के भएर भयो हजुरको?
डि*भोर्ष त अब त्यस्तो हाम्रो केही पनि भएको होइन, न झगडा भएर नि भएको होइन, अब नर्मलै अब भनौँ न, अब त्यस्तो झगडा भएर अब दुईतर्फै ऊ भएर छुट्यो नि होइन। अब बस्दा बस्दै राम्रो हुँदा हुँदै अब एक्कासी अब नराम्रो हुन पुग्यो। अब व्यवहारमा हुँदा हुँदै अब गर्दै हुनुहुन्थ्यो व्यवहार बिस्तारै, त्यसपछि अब व्यवहार नै छोड्दै जानुभयो। अनि अब घरमा आउन कम ढिला आउने, अनि अब बाहिर बाहिरै बस्ने। अनि अब त्यतिखेर उहाँले नै चलाउनुहुन्थ्यो ट्याक्सी। त्यसपछि अब
भनेपछि ट्याक्सी व्यवसाय चाहिँ हजुरहरूको डि*भोर्ष नहुँदै अलरेडी थियो।
हजुर हजुर, अलरेडी डि*भोर्ष हुनुभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ हामीले लोनमा झिकेर उहाँले चलाइराख्नु भएको थियो। त्यसैले अब घर खर्च यताउता सबै गरिरहेको थियौँ भनौँ। अनि डि*भोर्ष भएपछि चाहिँ अनि अब म आफैले गरिरहेको छु।
अनि ट्याक्सी चाहिँ कसरी किन्नुभयो त?
ट्याक्सी चाहिँ अब नेपालमा के गर्ने त भन्दाखेरि अब हामी दुवैजना मिलेर अब बाहिर जाने जस्तो सोच गर्नुभएको थियो उहाँले। अब बाहिर जानुभन्दा फेरि अब म ट्याक्सी झिकौँ न त, अब थोरै लगानी भए पनि अब सकिन्छ होला भनेर उहाँले आफैले सल्लाह गरेपछि चाहिँ अनि हुन्छ भनेर हामीले अब यताउता खोजेर ऋणसिन गरेर अनि थोरै लगानी लगाएर चाहिँ अनि ट्याक्सी निकालेर अनि अगाडि बढाएको थियौँ।
डि*भोर्सपछि त्यो ट्याक्सी हजुरसँगै आएको हो?
डि*भोर्स पछि चाहिँ यस्तो भयो, उहाँले अब गएर एकतर्फी मुद्दा हाल्नुभयो। मुद्दा हालेपछि अब एकतर्फी डि*भोर्ष पाऊँ भनेर मुद्दा हालेपछि चाहिँ अब मलाई त्यो चाहिँ अब मलाई चाहिँ कानुन बमोजिम मेरो अब सम्पत्तिको अधिकारमा मैले पाएको भन्नुपर्छ।
यसलाई मायाको चिनो पनि त भन्न पाइयो होला नि अहिले त। अब श्रीमान त अहिले एक्स भइसक्नुभयो, सम्भवतः उहाँ आफ्नै बाटोमा अगाडि बढ्नु भइसक्यो होला, अर्को घरजम पनि गरिसक्नु भयो होला, अन्यथा हामीलाई त थाहा छैन।
हजुर हजुर
यसलाई के मायाको चिनो?
हजुर,
कहिलेकाहीँ यो ट्याक्सी हेर्दा मेरो पूर्व श्रीमान भन्ने त्यो झलको कता कता आउँदैन, विगतका सम्झनाहरू झल्किँदैन मनमा, आँखामा?
होइन यो ट्याक्सी उहाँले दिएको ट्याक्सी होइन, मैले चेन्ज गरिसकेँ। जुन हुँदाखेरिको चाहिँ अब आउँछ नि, अहिले पनि त्यसलाई पनि अब आउँछ, मेरो यो ट्याक्सी थियो मैले अहिले यो लिएको भन्ने त भइहाल्छ नि। उहाँले दिँदाखेरि चाहिँ अर्कै थियो, यो चाहिँ मैले 6 महिना जति भयो चेन्ज गरेको।
अनि त्यो बिचमा पनि त अब त्यो ट्याक्सी चलाउँदा त्यो पिरियडमा श्रीमान ट्याक्सी ड्राइभर आफू साइडको सिटमा पनि बस्नुभयो होला, हेराएर भयो होला। अहिले त्यो सिटमा हजुर बस्दा फुलुक्क उता जाने सम्झिने त्यस्तो माहौल हुँदो रहेछ कि रहन्छ?
पहिला पहिला त हुन्थ्यो, अब आजभोलि त अब त्यस्तो सम्झिने बस्ने भन्दा पनि अब आफ्नो व्यवहार कसरी गर्ने, कसरी घर फ्यामिली अब कसरी चाहिँ मैले व्यवहार धान्न सक्छु भन्नेतिर मात्रै छ।
व्यवहार धान्नेतिर भनेपछि बिर्सिनु भयो अब।
होइन बिर्सेको, त्यसो बिर्सेको त भन्न मिल्दैन, कहाँ बिर्सिनु, बिर्सिनु त बिर्से होइन, त्यही पनि अब त्यो सम्झेर ए यस्तो होला, अब यो गरेको थियो विगतमा भनेर त्यो सम्झना त भइहाल्छ। त्यही पनि अब सम्झनालाई सम्झँदै गरे पनि अब आफ्नो सङ्घर्ष गर्दैछु।
होइन, के फरक हुँदो रहेछ? जस्तो अहिले त सम्भवतः हजुर सिङ्गलै हुनुहुन्छ होला डि*भोर्सपछि। विगत श्रीमान हुँदा जस्तो सिउँदोभरि सिन्दुर गलाभरि पोते लाएर हिँड्दै गर्दा समाजले हेर्ने नजर, अहिले एक्लै भएर हिँड्दै गर्दा समाजले हेर्ने नजर के फरक पाइन्छ? फेरि धेरै महिलाहरूले चाहिँ भनेको सुनिन्छ कि डि*भोर्ष भइसकेको महिलाहरूले धेरै मान्छेले हेला गर्छन्, गिद्धे नजरले हेर्छन्, यो त अब सेकेन्ड ह्यान्ड भइसक्यो, बिग्रिसकेकी नारी हो भन्छन् भन्ने कुरा छ। त्यस्तो असर चाहिँ तपाईँलाई परेको छ कि छैन?
अहिलेसम्म चाहिँ परेको छैन, अब भोलिको दिनमा थाहा छैन। मैले यो म डि*भोर्ष भएको भनेर मैले प्रायः जसो म कसैलाई खुलाउँदै खुलाउँदिनँ। अब पेसेन्जरको कुरा आउँछ, अब बस्ने ठाउँमा त थाहा भइहाल्छ। त्यही पनि म अब त्यस्तो छिमेकी यस्तो आफन्त यताउता म क्लोज कोहीसँग नै हुन्न। म रुममा पनि अब घरपेटी मेरो ऊ भए पनि हाम्रो कुराकानी हुन्छ, तर अब जे होस् हरेकचोटि क्लोज भएर त्यस्तो आफ्नो कुरा गर्ने, उनीहरूको कुरा सुन्ने, म आफ्नो नै गर्दिनँ, म अरूको पनि सुन्दिनँ। म आफ्नै उसमै हो, म आफ्नो लागि म आफू मात्रै हो, म अरूको कुरा सुनेर यो त्यस्तो रे हो पनि भन्दिनँ, यो मेरो यस्तो भएको है पनि भन्दिनँ।
होइन, समाजमा त्यस्ता घटनाहरू त घटेका छन् नि त। एक त छोरीचेलीहरूलाई गिद्धे नजरले हेरिन्छ, पितृसत्तात्मक देश हो भनिन्छ, त्यसरी आँखा लाउँछन् कि अब भन्ने कुरा नै हुन्छ।
हजुर छ। हजुर हजुर, अब त्यो सिङ्गल भनेको भए चाहिँ अब लाउँथे पनि होलान् होइन। अब हरेक किसिमको मान्छेहरू चढ्छन् बिहानदेखि बेलुकासम्म, अब सबैको नजर राम्रो हुन्छ भन्ने हुँदैन। सोध्नुहुन्छ कतिपयले, कति अब नम्बर मलाई चाहियो भने, ट्याक्सी चाहियो भने कल गर्छु, नम्बर दिनु भन्नुहुन्छ। अब त्यो मेरो पेसा छ हो, मेरो काम हो, मैले दिन्न भन्न मिल्दैन, दिन्छु म सिधै। त्यो फेरि दोबारा फोन आएर अब नेगेटिभ कुरा आयो भने म सिधै ब्लक हो।
कतिले त नम्बर उम्काएर I love you भन्ने चलन पनि हुन्छ नि।
त्यस्तो I love you भन्ने त अहिलेसम्म आएको छैन।
होइन, एउटा क्यापेबल हुनुहुन्छ, समाजको उदाहरण बन्नु भएको छ, विगतको पाटो त अनुहार हेरेर थाहा हुँदैन मान्छेलाई भित्र कति दर्द पीडा छ। अब त्यस्तो हुन्छ नि मान्छेलाई, अब राम्री पनि देखिनुहुन्छ, अब यतिको साहसी नारीको नम्बर त उम्काइ गएँ, भनेर लगिसकेपछि यसो I love you darling भन्ने हुँदैन, चल्दैन चल्दैन।
छैन छैन, त्यो चाहिँ छैन।
त्यस्तो आयो भने चाहिँ तपाईँको रेस्पोन्स के आउँछ त?
होइन, म त त्यो कुरै गर्दिनँ। त्यो नेगेटिभ जस्तो मलाई अब मलाई बोल्दाखेरि अलिकति मलाई कम्फर्टेबल हुने बित्तिकै म त्यो मान्छेसँग कुरै गर्दिनँ, म सिधै ब्लक हो। त्यो जेसुकैमा बोलोस् न, मलाई त्यो मतलबै भएन।
भनेपछि हजारौँ मान्छेहरू तपाईँको ब्लक लिस्टमा छन्। अब धेरैले त अहिले त झन् अब त्यो पठायो होला, त्यो याङ्गो होला, इड्राइभ होला होइन, टिपमै हिँड्ने मान्छेले पनि नम्बर लिइरह होला नि सहजताको हिसाबले।
हजुर हजुर हजुर।
हजारौँ मान्छे ब्ल्याक लिस्टमा छन्। मनको ब्ल्याक लिस्टमा छन् कि फोनको ब्ल्याक लिस्टमा छन्?
त्यस्तो यस्तो हो के अरे, अब सबै हजारौँ भन्दा नि अब प्रायः जसो मान्छेले चाहिँ नम्बर लगे पनि कल गर्नुहुन्न, चाहिँदा मात्रै गर्नुहुन्छ। अब त्यस्तै नराम्रो नजरले हेर्ने मान्छेहरू हो भने चाहिँ मलाई सिधै थाहा हुन्छ त्यो मान्छेको नजर कसरी बोलिरहेछ मसँग भनेर। म सुरुमा बोल्ने बित्तिकै उहाँहरूसँग म यस्तो खुलेर म बोल्दै बोल्दिनँ। उहाँहरूले सोधे घर सोधे, रामेछापतिर हो भनिदिन्छु। अनि त्यसपछि कुन ठाउँ भन्नुहुन्छ, ए त्यतै मन्थलतिर हो भनिदिन्छु। अनि कहाँनिर केनिर भन्नुहुन्छ, ए त्यतै त्यहीँ छेउछाउमै पर्छ भनेपछि सक्यो। म्यारिड अनम्यारिड, म म्यारिड हो, मेरो बाबु छ भनेपछि सक्यो।
ए
अनि उहाँहरूलाई म प्रश्न गर्ने उ नै दिन्न कि।
हजुरको बच्चा हुनुहुन्छ,
हजुर, मेरो बाबु छ, 8 वर्ष भयो,
तपाईँसँगै राख्नु भएको छ।
सँगै छ।
के छ बाबा खोज्ने, बाबासँग जाने, त्यो भेटघाट हुने छ कि छैन?
बाबु त्यस्तो बाबा चाहियो खोज्ने भनेर चाहिँ खोज्दैन। अब भेटघाटमा मैले रोकटोक गरेको छैन बाबुलाई। उसको हजुरबुवासँग गएर बस्छु भने पनि छोडिदिन्छु, दिदीकोमा गएर बस्छु भने पनि छोडिदिन्छु, बाबासँग घुम्न जान्छु भने पनि छोडिदिन्छु, उसलाई फेरि छ।
किन हुन्छ नि एउटा बच्चाको पनि अन्य साथीको अब बुवाहरूले राम्रो लुगा ल्याइदिएको होइन, खानेकुरा ल्याइदिएको, अब डोराएर हिँड्दै गरेको, अब स्कुल लगेर छोड्दै गरेको देख्दा कता कता त बच्चाको मन पनि त दुख्छ होला नि।
हजुर।
अनि मामु हाम्रो बाबा चाहिँ किन यस्तो भएको भन्ने त्यो गुनासो आउँदैन बच्चाबाट?
होइन, छैन छैन। बाबुलाई अब यस्तो हो, अब भेट्नै नपाएको भए चाहिँ कहाँ जानुभयो के गर्नुभयो भन्ने हुन्थ्यो होला।
त्यो त हुन्छ, स्वाभाविकै हुन्छ नि होइन र?
तर बाबासँग भेट्छ पनि, ऊ जान्छ पनि, घुम्छ पनि, उसलाई उ नै छैन। त्यसमा चाहिँ उसलाई पनि अहिलेसम्म चाहिँ अब सोधेको छैन। उसको मनमा जे भए पनि अब किन यस्तो भयो भनेर उसले प्रश्न चाहिँ मलाई गरे छैन।
अनि बच्चाले पनि त भन्न सक्ला नि त, हाम्रो बाबा पनि सँगै ल्याउ न, किन अन्त्य बस्नुहुन्छ, त्यस्तो गुनासो आउँदैन?
होइन, बाबु बुझ्ने छ अहिले त झन् पहिलाभन्दा झन् ठुलो हुँदै गएको। अब पहिला अलि सानो थियो, बुझ्ने थिएन, अब अहिले झन् बुझ्दै गएको छ। त्यस्तो उसले उनै गर्दैन। आज बाबु यो नखाम, आज यो खाम है भन्दा उसले हँसै भन्ने हो।
भनेपछि
आज यो ठाउँमा जाऊँ, यो हँसै भन्छ। अनि अब त्यस्तो मलाई यो चाहियो त्यो चाहियो।
जिन्दगी
हजुर भयो दाइ। अब त्यतिखेर त अब यति रोएँ यति रोएँ त मलाई मात्रै थाहा छ अब कति रोएँ होइन। अब रोएँ म ती 2-3 दिनसम्म त रुमबाट बाहिर पनि निस्किनु मन नलाग्ने, खानु मन नलाग्ने, टेन्सन जिद्दी।
रात दिन रुनुभयो।
अब बच्चा हो, अलिअलि त गरिहाल्छ नि। अब त्यही नि यो यसरी गर्नुपर्छ, यसरी यो गर्ने भनेर सम्झाएपछि बुझ्छ।
अनि जस्तो अब पहिला सिङ्गलबाट मिङ्गल हुनुभयो, मिङ्गलबाट फेरि सिङ्गलमा आउनुभयो, त्यो विगतले चाहिँ कति सताउँदो रहेछ
विगतले त अब अलिअलि सताइहाल्छ नि। त्यही नि अब विगतलाई पछाडि छोडेरै अगाडि बढ्नुपर्छ।
होइन? मान्छेको मन हो, कता कता त त्यो पीडा दुःख कथाहरू त गुम्सिएर बस्छ नि, मनमा हिट भइरहन्छ नि होइन र? त्यो विगत हुन्छ नि, त्यो के भइरहेको हुन्छ, त्यो विगतलाई चाहिँ कसरी निहालिरहनु भएको छ, कतिको कथा व्यथा त्यो मनमा हुन्छ नि त, यस्तो भडास त्यो हुन्छ कि ज्वालामुखी विस्फोट जस्तो हुन्छ भन्छन्, त्यो भइरह होला नि हजुरलाई।
हजुर। अब त्यस्तो ज्वालामुखी विस्फोटै भएर बस्यो भने त म यो बाहिर बाहिर यो काममा म हिँड्नै सक्ने थिइनँ होला सायद। त्यो जति मनमा छ त्यो मनमा मात्रै राख्ने हो। म बाहिर त्यो म अरूको अगाडि जहिले नि म हाँसेरै बोल्छु।
होइन, आज राखिदिनुहोस्, हजुरलाई पनि हल्का हुन्छ नि त त्यो पीडा विगत होइन।
होइन, मैले यहाँ भन्न खोजेको होइन कि।
अब जस्तो एउटा सिङ्गल कसैको छोरी चेली अब मिङ्गल भयो होइन, कसैको सिन्दुर पहिरियो होइन, पोते लगाइयो, सम्भवतः अब सात जुनीसँगै बिताउने भनेर सात फेरो जग्गे घुम्नुभयो होला, लगनगाठो त्यसरी पक्रिनु भयो, त्यो बिचमै चुडिँदाखेरि होइन त्यो सिन्दुर एक किसिमले पुछिएको पनि हो नि त, अहिले तपाईँको पूर्व श्रीमानको छैन, त्यसले त पीडा दिन्छ नि होइन र भने।
हजुर हजुर, पीडा दिन्छ, किन नदिनु, पीडा त भइहाल्छ नि।
अनि हाम्रो अब समाजले पनि एउटा यस्तो छैन, यो हुँदैन भन्दा भन्दै पनि कता कता पहिले बिहे गरेर पहिले छोडेकी महिला हो, यस्तो हो उस्तो हो भन्दाखेरि त चस्का हान्दैन र भने, स्वाभाविकै जसको पनि मन रुन्छ नि।
हजुर। अब मैले चाहिँ अहिलेसम्म चाहिँ अब त्यो भोगेको छैन। मैले बाहिरी मान्छेहरूसँग अब मेरो यस्तो भएको भन्न मैले खुलाएको पनि थिइनँ। अब भोलिको दिनमा चाहिँ के हुन्छ मलाई पनि थाहा भएन। अब मेरो घर फ्यामिलीलाई चाहिँ अब मेरो घर फ्यामिलीदेखि लिएर मेरो आफन्त अब छिमेकीहरूलाई चाहिँ अब सबैलाई थाहा भएको कुरा हो यसको यस्तो भएको भनेर। अब बाहिरीलाई त कसैलाई पनि थाहा थिएन नि त अहिलेसम्म। अब म सिङ्गल हो भनेर म कसैलाई भन्दा नि भन्दिनँ, अब जेमा हिँडे पनि जोसँग बोले पनि। अब भोलिको दिनमा चाहिँ अब कस्तो नजरले हेर्नुहुन्छ, के भन्नुहुन्छ, अब उहाँहरूको त्यो अब हेर्ने दृष्टिकोणमा फरक पर्छ, कुन नजरले हेर्नुहुन्छ, कुन नजरले हेर्न चाहनुहुन्छ। अब दुःख सङ्घर्ष भोगेर यहाँसम्म आएको हो। अहिले पनि भोग्दैछु, अहिले पनि एकदम धेरै भोग्दैछु दुःख।
पहिलाको भन्दा त अहिले धेरै बोझ भयो होला कि त्यतिखेर?
हजुर, पहिला
अब जस्तो त्यो मिङ्गल हुँदाको टचरले अहिले कतिले चाहिँ फ्रिली फिल पनि गरेका हुन्छन्, धेरै अब डिभोर्सी नारीहरूले बोलेको सुनिन्छ। तपाईँलाई चाहिँ पहिला र अहिलेमा के फिल भइरहेछ?
मलाई त
अति तत्कालीन समयमा टचर पनि थियो होला, घरमा वार थियो होला, के के थियो होला, श्रीमानको अब बाह्य सम्बन्ध थियो थिएन, त्यसले पनि असर गर्छ। त्यो कतिको फिल भइरहेछ?
अब फिल त यस्तो हो, अब मेरो कोही छैन, म फ्रिडम भएर भन्नाले म घुमेर खाने, अब मेरो व्यवहार मसँग नभएको भए मलाई पनि त्यस्तै हुन्थ्यो होला। किनकि मेरो त अब म त जिम्मेवारी बोकेको छु, भोलि म त्यो जिम्मेवारीबाट पछाडि हट्ने बित्तिकै मसँग केही पनि हुँदैन। अब मसँग भएको एउटा त्यही एउटा गाडी हो, त्यो गाडी भएन भने मेरो व्यवहार मैले कहाँ गएर कसरी के गरी चाहिँ सुरुदेखि स्टार्ट गर्न त मलाई त अब अर्काकै काम गर्न पनि मै नै मर्नु पर्यो, अरूकै जागिर खान पनि मै नै मर्नु पर्यो। त्यही भएर म चाहिँ अब त्यस्तो फ्रिडम भएर अहिलेसम्म चाहिँ अब फ्रिडम जस्तो मलाई फिल भएको छैन। म सङ्घर्षमा छु, दुःखैमा छु। म हिजो जस्तो ठाउँमा थिएँ म आज त्यस्तै ठाउँमा छु। मलाई अगाडि म धेरै राम्रो ठाउँमा पुगेँ, म श्रीमानलाई छोडेर ह्याप्पी छु, मलाई छैन। म अब सुख श्रीमानलाई छोडिकन नि म सुख पाएको, ए मलाई आनन्द भयो भने पनि अब अरूको अगाडि त मैले ए तँलाई त अहिले त ऊ होला नि होइन भनेर अब कसैले सोध्छन् नि त।
तैँले मलाई धोका दिस्, तँभन्दा म राम्रो केटा, धनी केटा, माया गर्ने खोजेर देखाइदिन्छु, त्यता पनि जानुभएको छैन होइन, आफ्नै परिश्रम मेहनत गर्नुभएको छ भनेपछि त एउटा साहसी नारी, निस्वार्थ नारी भन्न मिल्यो नि त।
छैन छैन
अरू त इगो राख्छन् नि कतिपय महिलाहरूले पनि देखिन्छ नि त, श्रीमानलाई मुद्दा हालेको, सामाजिक सञ्जालमै आएर अथाह गाली गरेको भनेपछि त्यो मोज मस्ती, त्यो देखाइदिन्छु, यसो गरिदिन्छु, त्योभन्दा खतरा ल्याइदिन्छु भन्ने त्यो छैन होइन?
छैन होइन, त्यस्तो अरूको अगाडि म यो देखाउँछु त्यो देखाउँछु भन्ने मलाई अहिलेसम्म उहाँलाई अब मैले नराम्रो भन्थेँ भने मैले त्यो छोडेको दिनदेखि नै म नराम्रो गरेर उहाँको दुनियाँ सबैको सामु, आफ्नो गाउँ समाजको सामु मलाई यसो गर उसो गर म भन्ने मलाई बाटो उहाँले मजाले दिनुभएको हो। उसको साथीभाइ म अहिलेसम्म मैले बिहे गरेर आएको बसेको पनि हामी अब 7-8 वर्ष बस्दा पनि उहाँको मैले नराम्रो घर फ्यामिली, मेरो बुढो यस्तो, मेरो साथीभाइसँग यसरी बस्यो भनेर उहाँको साथीभाइसँग उहाँको घर फ्यामिलीसँग मैले नराम्रो कुरा उहाँको एउटा पनि गरेको छुइनँ, गरेको अब भोलिको दिनमा गर्नु पनि नपरोस्।
होइन, अब हेर्दा चटक्क राम्री पनि देखिनुहुन्छ होइन, कुरा सुन्दाखेरि व्यवहारिक पनि देखिन्छ, यतिको आफै क्यापेबल भएर संसारमा जिउन सक्ने नारीको रूपमा चित्रित पनि हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालले पनि हजुरलाई धेरै रुचाइएको छ। तर श्रीमानले चाहिँ तपाईँमा के कमी देखेर त्यस्तो डिभोर्ससम्म पुग्नुभयो होला, केही फिल गर्नु भएको छ?
मैले चाहिँ अब मलाई चाहिँ मान्छे म आफू ममा चाहिँ अब कमी त अब धेरै होला, तर मैले चाहिँ अब त्यस्तो कमी छ जस्तो फिल त मलाई अझ अहिले चाहिँ लागेको छैन। अब हुन्छ उहाँको नजरमा त म धेरै कमी भएरै उहाँले छोड्नु भएको हो होइन। अब मबाट कमी हुने थिएन, कमी कमजोरी अब केही भएको थिएन भने त उहाँले यत्रो डिसिजन त अब नर्मली लिन नसक्नुपर्ने हो। अब कि मबाट गल्ती हुनु पऱ्यो कि उहाँबाट गल्ती हुनु पऱ्यो, दुइटामा एउटा त हुनुपर्ने हो। तर अब गल्ती मेरो पनि देखाउनु भएन उहाँले, उहाँको आफ्नो गल्ती पनि स्वीकार्नु भएन। हाम्रो यत्तिकै त्यत्तिकैमा हजुर उहाँको
हट टु हट कनेक्सन भएन। अहिले त जस्तो टेक्नोलोजीको युगमा यो ब्लुटुथ कनेक्सन जस्तो त्यो सम्भव भएन, त्यो देखिएन तपाईँहरू बिचमा, त्यही भएर असमझदारी कायम भयो।
हजुर हजुर अब त्यस्तै भनौँ न।
होइन, खासमा डि*भोर्ष चाहिँ के भएर हुँदो रहेछ? राम्रो गर्न खोज्दा खोज्दै तपाईँले भनेअनुसार तपाईँको काम, तपाईँको व्यवहार अनुसार खासै गलत हुनुहुन्छ जस्तो पनि देखिँदैन। खासमा डि*भोर्ष चाहिँ किन हुँदो रहेछ श्रीमान श्रीमती बिच?
अब हाम्रो त्यस्तो अब झगडा यताउता भएको भए अब कारण निस्किन्थ्यो, हामी बिच चाहिँ कारण केही पनि छैन। उहाँको चाहिँ अब उहाँको भनाइमा चाहिँ, मेरो भनाइमा त अब उहाँ अब बाहिर बाहिर अब 2-3 महिनासम्म घर आउन छोडेपछिको कुरा आएको हाम्रो चाहिँ। उहाँ अब घरै आउन छोडेपछि मैले किन नआउने भन्न थालेपछि उहाँले अब मेरो नाइट टिप छ भन्ने हिँड्ने, झुट बोल्ने धेरै गर्न थाल्नुभयो। त्यसपछि किन झुट बोल्नुभएको, कहाँ जाने कहाँ बस्ने गरे नाइट भनेर रातभरि गाडी लिएर हिँड्ने भनेर सोधी खोजी गर्दाखेरि चाहिँ उहाँलाई शङ्का गरेको भयो अरे। त्यसपछि अब मोबाइल चेक गरेर मैले अब रातभरि रात दिनै घर आउन छोडेपछि त अब कहाँ जान्छ के गर्छ भनेर खोजिनिँदा त अब म घर बसेपछि त मैले अलिअलि त गरिहाल्छु, जसले पनि गर्छ होइन। अब एक रात होइन, दुई रात होइन। त्यसपछि तीमाथि फेरि मैले अब उहाँले नाइट गर्छु भनेर हिँडेको झुट थाहा पाएँ। उहाँले नाइट गर्छु भनेर हिँडेर गाडी अर्कैलाई दिएर हिँड्नु हुँदो रहेछ। गाडी नै नभएपछि के काम गर्ने नाइट।
त्यो त स्वाभाविकै हो।
हजुर। अनि
नारीले संसार जे पनि सहन्छन् रे, तर सौता सहन्न भन्छन् नि। कता कता श्रीमानले सौता पो ल्याइहाल्ने हो कि होइन, अब ढाँटेर कता गइदिने, अब नाइट टिप जाने भन्ने, ट्याक्सी अर्कैलाई दिने भन्ने त्यही पीडा थियो तपाईँमा।
हजुर हजुर
शङ्काको बाटो त्यहीँबाट उत्पन्न भयो, त्यसले डि*भोर्ससम्म पुऱ्यायो हो।
हजुर त्यसैले हो। अब त्यो सोद्धाखेरि चाहिँ उहाँलाई फेरि अब टर्चर भयो अरे। मैले अब कहाँ जानुहुन्छ के गर्नुहुन्छ भन्दा सोद्धा अब उहाँको मोबाइल हेर्दा चाहिँ अब मलाई मेरो मोबाइल चेक गर्ने, मलाई यहाँ गइस् त्यहाँ गइस् भनेर सोध्ने, मलाई यति टाइममा घर आइज भन्ने, मलाई टर्चर भयो म बस्न सक्दिनँ भनेर उहाँ आफैले गएर उजुरी दिनुभयो। अनि त्यसपछि अब मैले मेरो गल्ती छ भने मलाई माफ गरिदिनु, तपाईँको गल्ती छ भने नि म माफ गरेर बस्छु, म बस्न तयार छु भनेर हरेकचोटि अब रोएँ, कति कति गिडगिडाएँ, कति रात भोकै बसेँ, कति खाएँ कति खाइनँ त्यो मलाई मात्रै थाहा छ।
रुनी भयो, भोकै बस्नुभयो। ओहो,
दुई तिन रात त म नखाइ पनि सुतेँ कि यत्तिकै।
पीडा हुन्छ नि होइन।
हजुर। रुमबाट बाहिरै ननिस्किने म, दिनरात एकै बनाएँ।
त्यो
दुई तिन रातलाई त दिनरात एकै बनाएँ। त्यसपछि आफैलाई सम्झाएँ नि त अब यस्तो गरेर चाहिँ मैले हुँदैन। अब मलाई छोड्नलाई ऊ खुसी छ भने अब उसले मलाई छोड्न त ऊ खुसी खुसी छोड्यो भने म के को लागि चाहिँ रोइरहेको छु त?
होइन, एउटा नारीले जुन एउटा सिउँदो कसैलाई सुम्पेको छ होइन, गला कसैलाई सुम्पेको छ, जसको पोते लगाएको छ, सिन्दुर लगाएको छ, त्यसैले त्यो मेटेर लाँदै गर्दा त्यो सहन सक्छ?
हजुर। सहन त अब यस्तो हो दाइ, अब आफूलाई परेपछि जस्तो कुरा नि सहनु पर्दो रहेछ। अब सक्दिनँ भनेर भन नि त। अब बस्ने मान्छे सँगै हुने मान्छे अब छोड्छु नै भन, बरु म मर्न तयार छु बस्न तयार छुइनँ भनेपछि के गर्ने उपाय ल भन न। अब बस्ने मान्छे रेडी हुँदैन भनेपछि अब के जबरजस्ती तानेर राख्न मिलेन नि त। अब चार खुट्टालाई त सकिँदैन भन्छन् होइन, अब दुई खुट्टालाई झन् कहाँ सकिन्छ भने जस्तो हुन्छ नि त। अब त्यो अब बस्नै सक्दिनँ म बस्दै बस्दिनँ, बरु म मर्ने हो, मलाई डि*भोर्स दिन भने म मर्छु, मलाई मानसिक टर्चर भयो, म मर्ने हो, म जहाँ जहाँ गएर जे गर्नु पर्ने म गर्न तयार छु, तर मलाई डि*भोर्स चाहियो।
आफूले माया गरेको मान्छे त किन मर्न दिने, बरु डि*भोर्सै दिउँ होइन, त्यही सोच्नुभयो हजुरले।
हजुर हजुर, उसको खुसी अब त्यहीमै छ, अब ऊ त्यही। हजुर मैले त्यही सोचेँ। त्यसपछि चाहिँ मैले अब होइन मैले धेरै सम्झाएँ, जस्तो एङ्गलले पनि सम्झाएँ क्या। बरु मैले के भनेँ भने डि*भोर्स गर्नुभन्दा जहाँ गएर बस्नु मन लाग्छ 4 महिना बस्नु 5 महिना बस्नु, बाहिरै गएर बस्नु, रुममा आउनु पर्दैन, हामीलाई खाना खर्च पनि उठाउनु पर्दैन, सिर्फ बाबुको त्यतिखेर त मसँग काम थिएन, बाबुको फी तिर्दिनु, रुम भाडा तिर्दिनु, अरू केही पनि गर्नु पर्दैन भन्दा धरी पनि मान्नु भएन। मैले त्यतिसम्म नै भनेँ। अब रुममा आउनु मन लाग्दैन, बस्नु मन लाग्दैन भने बस्नु पर्दैन, अब बाबुको खर्च त उठाउनु पर्यो, रुम भाडा त तिर्नु पर्यो, मसँग त केही थिएन। अनि त्यति भन्दा पनि मान्नु भएन, एनी how डि*भोर्स चाहियो जसरी।
मागी बिहे थियो कि लभ म्यारिज भागी बिहे थियो तपाईँहरू बिच?
हाम्रो भागी बिहे नै हो।
ओहो, त्यतिखेरको सम्झना होइन, कसैले कसैलाई फकाउँदै गर्दा अब आकाशकै तारा झारिदिन्छु तिम्रो लागि होइन,
हजुर।
अब 7 जुनीसम्म तिमीसँगै हुन्छु, ती वाक्यहरू पनि त आएका थिए होला नि।
होइन, अब हाम्रो त्यस्तो लभ परेको भन्दा त्यस्तो धेरै समय।
समुद्रबाट हिरा झिकेर ल्याइदिन्छु तिम्रो लागि, त्यस्तो भएको थिएन र?
हजुर। होइन होइन, थिएन त्यस्तो। अब हाम्रो लभ परेको भन्दा धेरै परेको नि होइन। अब बच्चा बच्चैमा अब 1-2 महिना बोलिएको थियो, त्यसपछि अब बोल्दा बोल्दै अब केटकेटी बुद्धि आयो भनौँ न। अब उहाँले मलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यसरी राख्छु उसरी राख्छु भनेर फकाउनु पनि भएको होइन। बिहे गर्छु सिरिप चाहिँ भन्नुभएको थियो। त्यसपछि अब यति कोहीसँग बोलिस्, कोहीसँग बिहे गरेको देखेँ, बिहे तेरो ऊ कुरा भयो भने चाहिँ म तेरो जग्गामै उठाउन आउँछु जस्तो ऊ चाहिँ गर्नुहुन्थ्यो फोनमा होइन। अब लभ पर्दाखेरि जसले नि भनिहाल्छ नि, यदि अब मेरो भइनस् भने म यसो गर्छु उसो गर्छु त अब त्यो, तर यस्तो हुन दिन्न।
ओहो, मेरो भइरहोस् भने तँलाई अर्काको पनि हुन दिन्न, त्यस्तो त्यस्तो पनि हुन्छ नि त माया पिरातीमा एउटा युवा युवती बिच।
हजुर हजुर। अनि त्यसपछि अब यस्तो गराउँछु, यसरी राख्छु, उसरी राख्छु चाहिँ उहाँले भनेर नि ल्याउनु भएको होइन। म पनि अब मलाई यस्ता राख्छ अरे भनेर आएको पनि होइन।
होइन, जस्तो अब अहिले ट्याक्सी चलाएर हिँड्नुहुन्छ होइन, आफ्नो काम आफ्नो पेसा आफ्नै ठाउँमा छ, एउटा समाजको उदाहरणीय पात्र पनि, एउटा महिलाहरू पनि क्यापेबल हुन्छन् भन्ने एउटा चित्रण पनि गरिसक्नुभयो। जस्तो अब ट्याक्सी चलाएर होइन, ड्राइभरको सिटमा बसेर हिँड्दै गर्दा पछाडि कुनै विवाहित जोडीहरू आएर बस्लान् होइन, त्यस्तै कुनै महिलाहरू अब सिन्दुरमा सजिएर बस्लिन्, पोती लगाएर बस्लिन्, श्रीमानले पनि माया गरेर हात पक्रेर बसेको पनि देखिन्छ होला नि त। त्यस्तो जोडीहरू पनि आउँदाखेरि ओहो मेरो पनि बुढा भइदिएको भए, डि*भोर्ष नभइदिएको भए यस्तै हुन्थ्यो कि, सहारा हुन्थ्यो कि भन्ने त्यो फिल हुन्छ कि हुन्न?
त्यो फिल त अब अरूको देख्दाखेरि त आफूलाई मनमा त अलिअलि त लागिहाल्छ नि। अब पुरै ऊ नभए पनि अब आफू अब जे जिम्मेवारीमा भए पनि अब पहिला त्यत्रो अब सँगै बसेको बच्चादेखि आएर अब बच्चा, म पनि बच्चा बच्चै हो, उहाँ पनि त्यति धेरै उमेर परिपक्व नै हुनुहुन्थेन, उहाँसँग त्यस्तो ठुलो काम गरेर खाने केही पनि थिएन। म आउँदाखेरि पनि उहाँको रुमधरी पनि थिएन कि, म जुन भागेर आउँदाखेरि पनि उहाँको रुमधरी पनि थिएन।
दुईजनै मिलेर दुःखले नै अगाडि बढ्नु भएको थियो होइन?
हजुर, हामी दुईजना मिलेर दुःखले अगाडि बढ्यौँ यहाँसम्म। अब बिचमा आएर चाहिँ उहाँले फेरि अब एक्कासी साथ छोड्नुभयो।
त्यो दुःख दुःख केही सुखमा जाँदै गर्दा फुत्त ब्रेक हुँदा त भिरबाट लडे जस्तो हुने रहेछ नि त।
हजुर।